आमा, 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 आमा।
दर्शकबिन नमस्कार। हामीमाझ अहिले भर्खरै मात्र एकदमै दुखद खबर आइपुगेको छ, जुन चाहिँ एउटा बहिनी विष्णुमाया लो एक दुई दिन अगाडि फेसबुकमा लाइभमा आएर उहाँले सहयोग अपिल गरिरहनु भएको थियो विभिन्न मिडियाका साथी सरहरूलाई।
मेरो चाहिँ आमा बुवा दुवैले क्यान्सर भएको छ। अनि हाल चाहिँ अहिले नेपाल क्यान्सर हस्पिटल ललितपुरमा उपचार भइरहेको छ। अनि मेरो घरको आर्थिक अवस्था चाहिँ एकदम कमजोर छ।
आज दिउँसो भर्खरै मात्र हामी पनि हाम्रो टिम, हाम्रो मिडियाका टिम, हाम्रो अग्रज दाईहरूसँग म पनि गएर हामीले भिडियो खिचेर आयौँ। उहाँहरूलाई सहयोग गर्नका लागि, धेरै नेपाली माझ पुर्याउनका लागि हामीले पनि इन्टरभ्यू लियौँ, बहिनीसँग कुराकानी गऱ्यौँ र दिउँसो मात्र भन्नुभएको थियो विष्णुमाया लोले, एकदमै हाम्रो मम्मीलाई चाहिँ, मेरो मम्मीलाई एकदमै गाह्रो भएको छ अरे, अब डक्टरले आइसियुमा लानुपर्छ भन्दै हामीलाई रुँदै रुँदै भन्नुभएको थियो।
मम्मीले सास फेर्न एकदम गाह्रो भएको रहेछ। अनि आइसियुमा लानुपर्छ भन्नुभएको छ डक्टरले। अनि आमा भन्दा नि बोल्नै हुँदैन अहिले त।
र त्यो भिडियो आएर अपलोड गर्न नपाउँदै एकदमै दुखद खबर आयो, विष्णुमाया लोको आमा चाहिँ आमाको निधन भयो भनेर भन्नुभयो। एकदमै दुखद खबर र एकदमै धेरै हामीले छोटो समयमा सहयोगहरू उठाइरहेका थियौँ र दिउँसो पनि केही सहयोग दाताहरू लगेर हामीले केही सहयोग गरेका थियौँ, थोरै रकमहरू सहयोग गरेका थियौँ र अहिले चाहिँ एकदमै दुखद खबर आयो दर्शकबिन। र अझै पनि अब विष्णुमायाको आमाको निधन भए पनि विष्णुमायाको बुवाको पनि घाँटीमा क्यान्सर छ, हामी सबैले सुनिसकेका कुरा हो यो। र अझै पनि हामीले सहयोग गर्नुपर्छ विष्णुमायालाई, धेरैभन्दा धेरै उसको बुवालाई चाँडोभन्दा चाँडो निको बनाएर उसको मनलाई केही सान्त्वना दिनुपर्छ भन्ने उद्देश्यले पनि यो भिडियो बनाइरहेको छु र तपाईँहरूलाई मैले जानकारी गराएँ। तपाईँहरूले जति पनि सहयोग गरिरहनु भएको छ देश विदेश नेपालबाट विष्णुमाया लोको आमालाई बचाउने भनेर र बाँच्न सफल हुनु भएन, किनभने निकै नै ढिलो जानकारी गराउनु भयो विष्णुजीले हामीलाई र हामीले सकेसम्म हामीले कोसिस गऱ्यौँ र तपाईँहरूको मनलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। धेरै सहयोग गर्नुभयो तपाईँहरूले पनि छोटो समयमा 3 दिनको अवधिमा लगभग 3 लाखभन्दा बढी रकम सङ्कलन भइसकेको जानकारी गराउनु भएको छ हामीलाई। र अझै अब उसको आमाको त निधन भयो, हामी हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छौँ उसको मम्मीलाई। धेरैभन्दा धेरै आत्माले शान्ति पाओस्, यही छ हाम्रो मनैदेखि। र अब हामीले विष्णुमाया लोको बुवालाई पनि बचाउनुपर्छ, सबैजनाले सहयोग गरिदिनु होला। सहयोग गरेर थोरै थोरै सहयोग गरेर विष्णुमाया लोको बुवालाई बचाउनु हुन अनुरोध गर्दछु र यो भिडियोलाई सकेसम्म सक्दो सेयर गरिदिनु होला। तपाईँहरूले सहयोग गरिदिनु भयो, तपाईँहरूको सहयोगी मनलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो भिडियो हेर्नुहोला, हामीले केही समय अगाडि इन्टरभ्यू लिएर आएका थियौँ, केही कुराकानी गरेर आएको थियौँ विष्णुमाया लोसँग। यो भिडियो पुरा हेर्नुहोला, यो भिडियोलाई लाइक, कमेन्ट, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।